सडक सञ्जाल गाउँ–गाउँमा पुगेपछि हिमाली जिल्लाका कृषकहरू व्यावसायिक उत्पादनतिर आकर्षित भएका छन्। हिमाली जिल्ला मुगुका कृषकहरू पछिल्ला वर्षहरूमा स्याउ खेतीतर्फ आकर्षित मात्र होइन, स्याउ खेतीबाट आत्मनिर्भर समेत बन्दै गएका छन्। सडक सञ्जाल गाउँ–गाउँमा पुगेसँगै यहाँका किसानहरू विगत एक दशकयता स्याउ खेतीतर्फ आकर्षित भएका हुन्। मुलुकमा कुल खेतीयोग्य 31,010 हेक्टर क्षेत्रफल मध्ये करिब 17,000 हेक्टर जमिन स्याउ खेतीका लागि उपयुक्त भए पनि हालसम्म 700 हेक्टरमा मात्र स्याउ खेती भइरहेको छ। ताल्चा, गौरापाती, रोवा, भोवा, घटालेख, बाम, सोरुकोट, रारा, कुर्चे, धैनकोट, खमाले, हमेरा लगायत 3 दर्जन भन्दा बढी क्षेत्रका किसानहरू अहिले बिहानदेखि बेलुकासम्म स्याउ टिप्न र बिक्रीमा व्यस्त भएका छन्।
अनि यो स्याउ 500-600 छ। अनि स्याउ खेती गरिकन खुनखान गरिकन हामी तैबाट आम्दानीबाट 10-12 लाख हुन्छ। अनि हाम्रो आलु सिमी फापर कोदे केही हुन्न। अनि बालबच्चा पढाउनु हुन्छ त्यहीँबाट स्याउबाट।
अब केही महिनापछि असिनाले झार्केर उयो खतम बनाएको छ। केही भए स्याउ पनि यतिका स्याउ कटहर हुने कि कोल्ड भइदिए भए, कहीँ राख्ने ठाउँ भइदियो भण्डार गरिकन पछिसम्म दीर्घकालीन स्याउ राख्न पाइदिए भए हाम्रो केही न केही बिक्री वितरण गरिकन फाइदा हुने थियो।
स्थानीय बजारदेखि बाहिरी जिल्लासम्म माग बढेसँगै व्यापारीहरू सिधै बगैँचामै पुगेर स्याउ खरिद गर्ने गरेका छन्। कृषकहरूले प्रति किलो 40देखि 55 रुपियाँसम्ममा बिक्री गर्दै वार्षिक 50,000देखि 1,50,000 रुपियाँसम्म आम्दानी गर्ने गरेका छन्। भारत वा अन्य मुलुकमा मजदुरी गर्न जाने भन्दा आफ्नै बारीमा स्याउ खेती गरेर परिवारसहित बस्न सक्ने अवस्था बनेको किसानहरूले बताएका छन्।
तपाईँको राम्रो छ, यसको भविष्य छ। पछि त मान्छेले यो सिमलातिर किन जान परेको छ सिजनमा, विदेशतिर किन जानुपर्छ? जमिन जग्गा नभएको व्यक्ति छैन यहाँ। प्रत्येकले आफ्नै गडामा स्याउ उत्पादन गरेर पनि वर्षभरिमा खाना लाउनु। वार्षिक हाम्रो अहिले बिरुवा कमाइ छ, भर्खरै मैले हाइडेन्टिटी सिटीको उत्पादन गरेको छु, त्यही न्यूनतम 60-70सम्म भइहाल्छ अहिले।
असिना पानी रोग लागेन, असिना पानी लागेन, रोग लागेन कि भनेर फल्यो भनेपछि त वार्षिक 80-90 हजार हुन्छ। तर धेरै रुख भएपछि अलिअलि असिना पानीले फाले पनि रोग किराहरू लागे पनि 30-40 हजार मासिक वार्षिक हुन्छ।
विगतको तुलनामा पछिल्ला वर्ष स्याउ उत्पादनमा वृद्धि भएको छ। गत वर्ष जिल्लाबाट 135 मेट्रिक टन स्याउ निर्यात भई 55 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। यस वर्ष भने उत्पादन बढेर 210 मेट्रिक टन पुगेको छ र 95 लाखदेखि करोड रुपियाँसम्मको कारोबार भएको छ। मुगुमा रेड गोल्डेन, चक्लेटी, रेड डेलिसियस लगायतका विभिन्न जातका स्याउ उत्पादन भइरहेको छ। कृषकहरूले स्याउको भुजा, जाम, जेली, जुस र साइडर बनाएर थप आम्दानी गर्ने सम्भावना देखिएको छ।
गत वर्ष हाम्रो 135 मेट्रिक टन स्याउ जिल्लाबाट बाहिर सुर्खेत, नेपालगञ्ज र पोखरामा निर्यात भएको थियो, जसको तपाईँको सदर फार्मगेट मूल्य 40 रुपियाँको दरले 55 लाख बराबरको गत वर्ष स्याउ बाहिर निकास भएको निर्यात भएको थियो भने यस वर्ष बढेर 105 मेट्रिक टन स्याउ, 205 मेट्रिक टन स्याउ बाहिर निर्यात भएको छ, जसको अहिले 45 फार्मगेट मूल्यको दर लगभग 95 लाख बराबरको स्याउ बाहिर अनि निर्यात भएको छ।
किसानहरूले अझै पनि कोल्ड स्टोर, ढुवानीमा अनुदान र बजार व्यवस्थापनमा सरकारले थप सहयोग पुर्याउनु पर्ने माग राखेका छन्। राज्यका तिनै तहका सरकारले आवश्यक लगानी र पूर्वाधार विस्तार गरे मुगु जिल्लाका बासिन्दा स्याउ खेतीबाट पूर्ण रूपमा आत्मनिर्भर बन्न सक्ने देखिन्छ। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।